ठिक छ, त्यतै आउने कुरा भएको छ, त्यतै आउने कुरा भएको छ है।
केही छैन त तपाईँको माइकमा। नारायणजी त नआने आइहाल्छ।
भन्दै गर्न, भन्दै गर्न।
हामी प्रदेश सभा सांसद कि विजयी बिमला ओलीसँग अब कुराकानी गर्दैछौँ। उहाँलाई खाँदा ओढाउनमै माला लगाउनमै फुर्सद छैन, सबैजनाले बधाई दिइरहनु भएको छ। स्वागत छ बिमलाजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद,
सर्वप्रथम त बधाई छ तपाईँलाई।
धन्यवाद।
कस्तो महसुस भइरहेछ, विजयी हुनुभएको छ, के भन्नुहुन्छ जनताहरूलाई?
खुसीको लागि
के भन्नुहुन्छ जनता?
सर्वप्रथम मलाई जुन यहाँ आज मतदाताहरूले जुन मलाई विश्वास गरेर पठाउनु भएको छ र उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रुटिन कहाँ छ? रुटिन कताबाट जान्छ?
जनताहरूलाई दिएको जुन आश्वासन छ त्यो पुरा गर्नुहुन्छ, प्रतिबद्धता जनाउनुहुन्छ?
मैले भन्ने गरेको छु जुन मेरो श्रीमान उत्तर कुमार ओलीले छोडेका अधुरा कामहरू पुरा गर्नलाई मैले जनताको माझमा पनि यो कुरा राखेको छु।
हेलो, अब यहाँबाट घोराइबाट तुलसीपुर आउने हो।
जस्तै शिक्षा, स्वास्थ्य, सडक,
हिँडेको छैन म, अब यहाँ शहीदलाई माल्यार्पण गरेर हिँड्ने हो।
कृषि, अन्य यस्तै कामहरू मैले बाँकी छन्, त्यो काम पुरा गर्न म निरन्तर लाग्नेछु।
तपाईँले सफल कार्यकालको शुभकामना।
धन्यवाद। अग्रज नेता गणहरू र यहाँ पत्रकार मित्रलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र जुन आज मलाई पश्चिमेली जनताहरूले जुन म माथि विश्वास गरेर आज मलाई यो ठाउँमा ल्याउनु भएको छ, म सबभन्दा सर्वप्रथम पहिला पश्चिमेली जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। जुन आज मलाई एउटा मेरो श्रीमान उत्तर ओलीको सपना पुरा गर्नलाई र पश्चिमेली जनताको जुन उहाँले सपना पुरा गर्नलाई आज मलाई यो मौका दिनुभएको छ, यो मौकालाई पनि म सदुपयोग गर्नेछु र म सधैँ पश्चिमेली जनताको दुःख र सुखमा साथ रहनेछु र उहाँलाई फेरि मतदाताहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
पुनः सबैलाई बधाई।
क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेश सभा क्षेत्र नम्बर 2 का लागि प्रदेश सभा सदस्यको लागि मान्य बिमला कुमारी खत्रीज्यूलाई छानेको छ। मैले हिजै तथ्याङ्कसहितको मत परिणाम हिजै मैले घोषणा गरिसकेको छु। म सर्वप्रथम मान्यज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र यहाँले जुन घोषणा गर्नुभएको छ त्यो घोषणा प्राप्तिमा यहाँ सफल रहनुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र निर्वाचनमा यसै पनि सबभन्दा महत्त्वपूर्ण मतदाता नै हुनुहुन्छ र मतदाताले जुन एउटा धैर्यतापूर्वक मतदान गर्नुभएको छ, 66% मतदान भनेको उल्लेखनीय नै हो। त्यसपछि मतगणनाको परिणाम पनि आएको छ। यो यात्रामा कहीँ कतै पनि हामीले विवाद भोग्नु परेन, कुनै अप्ठ्यारो साह्रो गाह्रो भोग्नु परेन। सर्वप्रथम त म 14 जना उम्मेदवारहरू र यहाँका राजनीतिक दलहरू सबैलाई प्रति आभार व्यक्त गर्न चाहन्छु कि यो सौहार्दपूर्ण वातावरणमा यो निर्वाचन सम्पन्न गर्नुमा सबैभन्दा ठुलो भूमिका यहाँहरूकै रहेको छ। कतै एक मिनट पनि यहाँहरूले कतै विवाद गरेर कुनै पनि कार्य, चाहे मतदान होस् चाहे मतगणनाको कार्य होस्, कतै पनि अवरोध हुनु भएन, दिनु भएन। मैले यो निर्वाचन प्रारम्भ गर्दा अगाडि नै भनेको थिएँ, आउनुहोस् यो उपनिर्वाचनलाई एउटा नमुना निर्वाचनको रूपमा लिएर जाउँ भनेको थिएँ। र एउटा अर्को कुरा पनि मैले व्यक्त गरेको थिएँ कि मैले यो मत परिणाम अन्तिम घोषणा गर्दाखेरि 14 जना उम्मेदवार मेरो साथमा हुनुहुनेछ, कोही पनि बाहिर हुनुहुने छैन भनेको थिएँ र हिजोसम्ममा त्यही नै भयो।
कसैले पनि यो निर्वाचन प्रक्रियाबाट बाहिर जानु परेन। यो दुईटै कुराहरू पुरा हुनु भनेको निर्वाचन अत्यन्त सफल भयरहित विश्वसनीय वातावरण बनेको छ भन्ने कुरा मलाई लाग्दछ। र यस क्रममा यो उपलब्धि यसै हासिल भएको छैन। यसमा सबैभन्दा त हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको जुन सुरक्षा समितिले जुन सुरक्षा योजना बनाएर त्यसलाई कार्यान्वयन गर्यो, त्यसले भयरहित वातावरणको सिर्जना गर्यो। र विशेष यहाँ यो मतदान यो निर्वाचन प्रक्रिया यसै भएन। मैले अघि दोहोऱ्याएँ, यहाँको दल उम्मेदवारहरूले जुन हामीप्रति विश्वास गर्नुभयो र हामीले जसरी विश्वासकै वातावरणमा काम गर्न सक्यौँ, यो निर्वाचन विश्वसनीय पनि छ। र यही क्रममा सञ्चारकर्मी साथीहरूले पनि असाध्यै धेरै ठुलो सहयोग गर्नुभएको छ। निर्वाचनमा प्रायःजसो प्रमुख मुख्य निर्वाचन अधिकृतले फोन उठाउँदा उठाउँदै फुर्सदै नपाउने अवस्था हुन्छ, तर उहाँहरूले एउटा यसो सहयोग गरिदिनु भयो यो व्यवस्थापनमा, यो तथ्याङ्क बाहिर लिएर जानमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचन को क्रममा मतदान केन्द्रहरूमा खटिनुभएका सम्पूर्ण मतदान अधिकृतदेखि लिएर सम्पूर्ण कर्मचारीहरू यो जाडोको 3 दिन जाडोमा सुतेर उहाँहरूले चाहिँ मतदान कार्य सम्पन्न गरेर आउनुभएको छ। मतगणनामा खटिनुभएका मेरा मतगणनाका टिमहरू र निर्वाचन कार्यालयमा रहनुभएका सम्पूर्ण मेरा कर्मचारी साथीहरू, म सबैलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र पुनः मान्यज्यूलाई बधाई दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।